साला एक्लै जाँदैछु, कता जाऊँ? अनि त्यो एउटा दाउने नि बोलाएको थिएँ क्या, खड्का बोलाएको कतातिर मुन्टिया रहेछ, अहिले नि आएन त हो, कतातिर गयो आइज न हो दाउन, कामहरू छ।
हो पालपालीमा दसैँमा एकजना सबैजना आएको, एकचोटि भात नखाइकन आएको हात छराम त। ल ताली चाहिँ एकचोटि मारौँ त। स्याबास भनेको चाहिँ मान्छ।
हात। अब दिदी लिन आउँदाखेरि रित्याएर हुन्छ, त्यो खड्का जस्तो होइन नि त। अब पार खोल्छु नि त। माग्ने कस्तो ठुलो मान्छे भन्ने पो माग्ने करोडपति। साला
होइन तैँले यो के लिएर आएछौ यस्तोमा? ल मागेरै भागेर
खाने हो केरा कसले खाने? हात उठाउँ त, केरा कसले खाने?
मैले खाने केरा
केरा खाने हो, जसले छोपो खायो। कोही छ मेरो दिदी, माग्नुको दिदी कोही छ होला नि? आयो कसले खाने? होइन
मैले पनि ल्याएको छु है, तर केही ल्याएको छैन मैले।
होइन, अब चाहिँ यतापट्टि दाजुहरू रिसिनु भने सुन्तला खाने हो, सुन्तला बाबु दाइलाई दे.
सुन्तला कसले खान्छ? आमा म त सुन्तलीलाई नै दिन्छु सुन्तला। सुन्तली आमा कहाँ लुकी छ मेरो बाबा? सबै समात है, कुन चाहिँ सुन्तली त्यो चाहिँ आज म घर चाहिँ साथै लान्छु है। जसले यो समात्छ त्यो चाहिँ घर लान्छ। छोरो मान्छे पऱ्यो भने चाहिँ लाटै लानु पऱ्यो। फटाफटी खाली होला। मेरो मैया कहाँ छ हौ? यत्रोमा कहाँ भेट्टाउने मैया? जसले लाला लाला है। आमामा सबैजना फक्कै पऱ्यो त हौ।
तर यसले चाहिँ आफ्नो सुन्तला लिएर आएन, अरूको हेरेको नि त, जहिले पनि चोरेर खाने मान्छे नि त।
त्यही हो,
अहिले हेर्नु यतातिर अस्ति खाएर यता फाल्यो बिचरा है। अहिले लाटाले साले जुम्चा तर दिन्न।
तैँले पनि यो सबै चोरेर चाहिँ ल्याएको हो नि।
सुन्तला खाने हो, सुन्तला खाने खाने रहेछ। तर यो दराम परेको छ नेपालीहरू, 1 रुपियाँको कति हुन्छ? घर चाहिँ घर बुढीले 30 रुपियाँ पाएको बाबा मलाई दुईचोटि चुप्प खान्थ्यो, यहाँ गाली गर्दैन।
एक मिनट, एक मिनट, चुप्पा खाना, एक मिनट, चुप्पा खान पनि कर लाग्छ तँलाई थाहा छ?
अनि यता खाने त्यही भएर त अस्ति तिजमा माइत गएको थियो, आउँदाखेरि बुढा चुप्प खाउने 30% भ्याट लाग्छ भने कहाँबाट खाने कर लाग्छ है। यहाँ चाहिँ भ्याट, नेपालमा कर 30% दिनमा कहाँबाट खाने चुप्प चाहिएन, तेरो चुप्प लिएर जा भने
अनि तँलाई एउटा कुरा सुन्न मन लाग्यो, तैँले तिजना बुढी चाहिँ घरै राखेपछि माइत पठाएछौ।
भनिहाल नि त। पठाएको त हो त, लिने बेला बर्फन आएर मरेछु, मलाई थाहा थिएन भाइ पो भने।
हो, म त सेकेन्ड ह्यान्ड पछि थर्ड ह्यान्ड परिस।
होइन सुन्तला खाने थियो, त्यसपछि तिजको एउटा गीत गाउँछु, त्यसपछि
एक मिनट, भन्यो अनि के रे हो है यो? यता कता सेलरोटी जस्तै हुन्ला यसका बाजे। यो चाहिँ म फाट्टै फाल्छु, कसलाई भोक लाग्छ त्यो चाहिँ यो खाने चाहिँ बाँदर है। केटाको समय बाँदर, केटीको समय बाँदर नि। तर केही छैन, मेरै मैयालाई दिन्छु, कता हो? ल आज भरे चाहिँ हामीले लाने भने क्या मैया?
अब बाँधनी भने सुले कहिले जिन्दगी पाउनु भन्ने थाहा छ नि त, आफूले त मुइया त्यसको बाजी। ए नानु कहाँ छ मेरो बा? सुन्तला खाऊ ज्यान बनाऊ, खान्छौ? दिए पो खान्छौ, यता भोगाइरहेको छु नि, खा बाबुहरू आयो। ल हेर तिजका खाजा मिठा पोलेका तामाले, दुबई गएर अर्को बाबा खोजी नमाले, दुबई गएर अर्को बाबा खोजी नमाले।
यसले जानी जानी
खाजा कलाकार
तिजकी लुकुरे माग्नेकी बुढी माइत दोकोरे, यस्तो पो गीत हुन्छ त होइन?
डुबेको त आउँदाखेरि न धन्न नै तँलाई चाहिँ पड्काइदिन्छु नै भएको थियो।
तर
तर यो एसएसपी, यसको नाम थाहा छ? एसएसपी नेपालको खुङखार हो नि त, अब बुझेन नि त, सुपर स्वास्नी पीडित।
त्यही हो, त्यही भएर एसटी साथी पनि मैले हल्का मिलाइदिएँ।
घरगिल छोडेपछि त माफलाई हेर्नु पऱ्यो नि त। हल्का रमाइलो।
त्यही भएर स्वास्नी पीडित चाहिँ को सबै।
धेरै धेरै धन्यवाद छ। आजको चेलीबेटीको महान चाड हरितालिका तिजको अवसर पारेर पाल्पाली समाज युएले राखेको दरखानी कार्यक्रममा खास त टन्न चेलीबेटीहरूले दरखान होला पछाडि टन्न लागेको छ।
यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है।
विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो अतिथिज्यूहरू सबैजनालाई। हस्त नमस्ते।
नमस्कार।